गर्नु हुँदैन, हामीले मन ठुलो बोल्छ।
लुले थुक्पो आयो।
बिजोग हेर्नु, बिजोग बिहामा गएको।
मातेको मान्छे जस्तो भएछ के।
भर्खर कितलीले मोलेको काल्लै त भइहाल्यो।
Hello everyone, welcome to another day, welcome to another vlog है। सो हिजो हामीले भनिहालेको थियो, आज चाहिँ हामी आमा को माइता छोरी आमाले खोकेर चाहिँ ब्याकग्राउन्ड म्युजिकै बनाइदिने रहेछ आज पनि भ्लगमा मेरो।
तल पुग्छ, आऊ न।
मजा आयो हिजो मलाई।
उसको त्यो जेठी दिदी थियो नि, ठुली भन्ने क्या, त्यो ठुली पनि त्यस्तै थियो नि।
आमाले हेरेको।
त्यो ठुली पनि सेम त्यस्तै क्या। एकपल्ट म त्यस सुकियाबाट लगेको गाडीमा, मम्मीले लगेको। मलाई त के अरे भमिट हुँदैन भनेको कि, बहिनीलाई त भमिट हुँदैन रहेछ है भने कि, ठिक्कै सुकिया पुगेको त मलाई त भमिट कहाँ हुन्छ त, लुले थुक्पो आयो त बढी त सुकियामा पुगेर ए बोजूले त भन्थ्यो ड्राइभरले पनि त्यस्तै हुने।
सो अब हिजो हामीले भनिहाल्यो है द्याट आज चाहिँ हामी आमा को माइता घर के अरे आमा मेम कमान जाँदैछौँ है। सो आमा चाहिँ एकदमै एक्साइटेड भएर बिहानै आज 8 बजी पेटीकोट मात्रै लगाएर बसिरहेको थियो, मिनुहरूले अत्ता लाउँछ भनेर एक्साइटेड भएर हो। सो अब तेन्जिङ आएको छैन, आज चाहिँ हामी तेन्जिङको गाडी लिएर जाँदैछु हो। हाम्रो one and only favourite उज्जवल भाइ छैन अहिले हो, उज्जवल एकदम सिलगढीमा छ। अन्त त्यही भएर चाहिँ आज मिना आमा पनि रेडी भइरहेको छ एकदम साडी फाडी लगाएर हो। सो अब आमालाई एकदमै खुसी लागिरहेको छ होला आज हो, किनभने आमालाई हामीले कहीँ जाउँ भन्यो भने कहिले जान्दैन हो। मेम कमान भन्यो भने चाहिँ उल्टी गर्दै भए पनि आमा चाहिँ जान्छै जान्छ हो। अन्त यो चाहिँ अब सेकेन्ड टाइम भयो मैले यो भ्लग बनाएको है आमाको माइतको। लास्ट टाइम पनि बनाएको थिएँ एकपल्ट। हामी के हुन गएको थियो आमा, त्यसै गएको थियो है घुम्नु।
सहयोग खस्ता।
ए अँ।
बोके।
खस्ता काममा गएको हामी त्यति बेला है। अँ, त्यति बेला गएको थियो हो। अन्त आज फेरि हामी जाँदैछौँ। अन्त आमा चाहिँ एकदमै खुसी भइरहेको छ आज माइत जानु पाउँदा, तर उल्टी आउँछ भनेर अनुहारै कुन कस्तो बनाइरहेको छ। जान्छु, हाम्रो अनु आन्टी पनि हामीसँग जाँदैछ आज आमाको माइत हो। अनि यहाँ मिनामा, छेमा।
नमस्ते। हेलो, हाम्रो तेन्जिङ।
तेन्जिङ पनि छ हाम्रो है।
आमा चाहिँ फ्यान हो हाम्रो।
सो यहाँ मेरो छोराले चाहिँ आज गाडी कुदाउँदैछ है तेन्जिङ मामासँग। हाँसेको हेर्न खुसी। बाबा भनिदेऊ न, बाबा गाडी कुदाउँदैछु भनिदेऊ।
बाबा, म गाडी कुदाउँदैछु।
हेरेर उ यहाँ भ्लगमा।
अगाडि हेर है।
अगाडि हेर है।
यहाँ यी आमा चाहिँ यस्तो गर्दै भए पनि जानै पर्छ माइत चाहिँ हो। अघि भनिहालेँ त मैले, हामीले कहाँ कहाँ जाउँ भन्छ हो, मान्दैन, तर अब माइत चाहिँ यहाँ मन्दिर रहेछ हो। अब यहाँ मन्दिरबाट चाहिँ यो उकालो जानुपर्छ भन्दैछ, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो।
विकास मेम भन्दैछु।
छिटो हिँडेको हेर्नु न आमा, छक्कै पर्छु भर्खर। यहाँ गाडी अलिकति तानेन, मान्छे उत्रिनु भनेको के अम्बो।
आमा त क्या स्पिड हिँडेर गएको होइन।
पुगिसक्नु आँट्यो होला ऊ अब टर्निङ।
आमा कुदेको।
के साह्रो। अन्त हामी चाहिँ गाडीमै छ कि यहाँ आमाले लु आमा त बगेको जस्तै हिँडिदिँदैछ त आज त। उचाल पारेर साडी लगाएर आउने बेला चाहिँ
जाडो भन्ने।
क्या राम्रो देखेको थियो कि अघि त।
तेन्जिङलाई गाडी ल्याउनु।
जाडोले त निल्लै।
क्या त कामी नै हौ आमा, तातो नुनको चिया खानु मन पऱ्यो नि।
आमालाई हेर।
यो आमा त फिलिलिली कुदिदिएको नि हौ।
अनि खै हामी त घर नचिनेको हो कि कम्युनिटी हल खोजेको खोजेको।
छ नि सिँढी तर उहीँ जाने रहेछ नि त। सिँढी त छ तर उहीँ जाने रहेछ नि त।
घर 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 घुम्छ।
छैन रहेछ है बाटो।
ला
बाटो छैन रहेछ।
छ्या साइली बोल्छु।
हामी त हेर्दा उनीहरू त बाटो देखेर पो आएको रहेछ नि, आएको त है।
कहाँ उता हिँड्दा कता होला है?
मिनामा हिँडेको नि त अगाडि भनेर चाहिँ बाटो चाहिँ यहाँनिर यस्तो छ हो। उहाँ हेरिहाल फेरि जुत्ता मिनामाको।
हावा चलेको
अम्बो बिजोग हेर्नु, बिजोग बिहामा गएको।
मातेको मान्छे जस्तो भइसक्यो।
आमा पनि ठुई ठुई हिँड्दैछ त माइत आएर। आ ऊ नातिले
ऊ त्यो के उता यस्तो आएर यता आएको भए भइहाल्थ्यो त। अनि हौ
ल ल ल लु हिँड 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 हिँड्नु।
खै रुमाल छ्यामा
को दले मामा
तल सबै तल छ, उयो गर्दैछ हो।
ठिकै हुनुहुन्छ मामा? नमस्ते। तपाईँलाई मात्रै चिने, तपाईँलाई चाहिँ छिटो चिने।
मलाई माइजू तलै छ।
ल जाउँ
ए माइजू हो? ए माइजू। आमाको दिदीको छोरा, दिदीको छोरा आमाको माइजू हाम्रो। हामी चाहिँ यहाँनिर पहिला पनि आएको, अब यहाँनिर पण्डालहरू लगाएकोले गर्दा चाहिँ अलिक नचिन्ने भएछ हो। आमाको मूल घर माइत घर चाहिँ यही हो। अस्तिनिर पहिलाको मेरो भ्लगमा पनि है आमाले उसको दाजुहरूलाई भेटेको जग्गा चाहिँ एक्चुलीमा चाहिँ यहीँ हो। सो हामी पहिल्यै आइसकेको हो यहाँनिर चाहिँ हो। एकदमै खुसी लाग्यो।
आइपुग्यौँ अब।
मिनामा पनि जिङरिङै भएछ जाडोले।
आमाको दाजु मामा, ए मामा ढोक छ मामा।
ए बाजे छे
मामा
आमाको दाजु।
आमाको दादा, ए शक्ति बढीको बाबा।
चिनेन नि त, ड्रेस लगाएछ अन्त। ड्रेस लगाएकोले गर्दाखेरि चिनेन नि त दादा। ओ मामा बाजे जिउ गर।
दिनु त, दिनु त मामा छे सन्चै हुनुहुन्छ मामा?
सन्चै छौँ कि हामी यता हाम्रो दस्तुरहरू हुँदैछ कि, त्यसले गर्दा हामीले निस्किनु पाएको छैन।
के हो तिमीहरू? कुखुरा होइन खान्छ रे तिमीहरूले?
माथि नपसी किन आउनु भएको होला?
आमाले त खानाहरू केही खानुहुन्न नि त दादा, हाम्रो जुठो परेको छ नि त आमाको।
हजुर?
आमाको जुठोमा छ आमा।
ए हो र?
हजुर।
ए
त्यही भए यिनीहरूलाई साथी लिएर मात्रै आएको।
ए हुन्छ हुन्छ, बस्दै गर्नु भयो एकछिन ल, बहिनी सबै बस्दै गर्नु।
हुन्छ। यहाँ चाहिँ अब
जता ऊ तिमीलाई हातमा बाँचन जस्तो गऱ्यौ तिमीहरूमा तिमीलाई जोरी सगुन गरिकन जस्तो तिमीलाई जोरी सगुन गरिकन सुनाइ बक्साइ
बेहुलीको आपा हो, आपा। ए हजुर,
जारी गरिदिनु छिटो बुढी निजो बुढी नयाँ देउता बुढी देउताले सेवा राखिदिनु खै एक एक हातमा राख्नुहोस्, एक हातले गर्नुहोस्।
दस्तुर हुँदो रहेछ। हजुर काका चिन्छु।
लु यो सबै उठाउँ न यो सबै।
बोजूको चाहिँ नातिनीको चाहिँ बिहा आज चाहिँ एक्चुलीमा होइन, नातिनी।
नातिनी।
सो यहाँ अब उनीहरूले त चिन्दैन, आमाहरूलाई पनि हामीलाई पनि चिन्दैन, तर अब हामीले चाहिँ चिनेर चाहिँ कङ्ग्रेचुलेसन्स।
हामी
बहिनी।
हाम्रो चाहिँ बहिनी, अब बहिनी पर्छ हो। उनीहरूको अटायर हेरिराख्नुहोस् हाम्रो
साइली भाउजूलाई ए बिसन्चो पनि रहेछ है।
भाउजू यो उयो मुखियाहरूको ट्रेडिसनल ड्रेस है।
माइजूले।
हो त, मुखियाहरूको आउनै पर्ने हो नि त।
यसलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ कम्बडी भन्दो रहेछ हौ, कम्बडी।
कम्बरी।
यो चाहिँ पटुकी भन्दो रहेछ हो।
पटुकी हो यो चाहिँ। यो चाहिँ के लाग्यो?
यो चाहिँ उयो अरे हौ, छ्या के पो भन्यो यो,
यो त ब्रस होला, ब्रस पिन।
होइन भन्छ नि त, यसको पनि छ नि त।
छ्याला बिर्सेँ मैले पनि, के भन्यो।
त्यही त। ए दा, यो दादाको दादा भित्र रहेछ नि त होइन? ऊ दादा भित्र रहेछ दस्तुरमा हो।
माइजूले ठिक भयो।
दाजु
मामाको भात
बधाई छ हो।
भाग्यमानी धेरै धेरै तिमीलाई मेरो छोरीकोमा आइदिएकोमा।
ढोक गर्दैछ।
साइलाको पार्टनर हो।
बुहारी अरे साइला दाजुको
पशुपतिको हौ म, साइलाको पार्टनर। ए
हो। हाम्रो आमाले
आमाले त खै चिन्दैन रहेछ सन्तानहरू।
यहाँ भनेपछि त अब उसलाई जसरी भए पनि घुँडा धसाउँदै भए पनि ल्याउनु पर्छ।
माइत घर हो नि त हौ। अन्त पहिला हुर्किएको मरेको होला नि त है फुपू।
फेरि हामीले होस् हौ नजाऊ ल आमा, उल्टी हुन्छ भने फेरि माइत घर बल्ल बल्ल जानु पाएको हो।
अँ जानु पाएको हो त।
छोराछोरीहरूले लगेन भन्छ हो। यस्तो गाडीको बाटो त कहीँ हिँड्नु मान्दैन। हामी उयो पऱ्यो, यता चाहिँ साली पर्यो ल।
कहाँ होला हौ साली त होइन होला नि हौ।
किन ज्वाइँ?
मामाको मामाको ज्वाइँ।
यहाँ त
ए।
ज्वाइँको साली बेसी भयो, फेरि ज्वाइँ मात्रै खोज्ने भयो।
आज आमा खुसी भइरहेको छ, माइत वरिपरि हेर्दै बसिरहेको छु हो। अन्त म पनि यसपालि चाहिँ सेकेन्ड टाइम हो अब आमासँग यसरी आएको होइन। अब सानोमा त चान्स पाइनँ, बिहा भएर यसरी भ्लग बनाउनु थालेकोदेखि नै मैले पनि चान्स पाएँ आमासँग यसरी घुम्ने हो। है आमा, खुसी लागिरहेको छ?
खुसी लागिरहेछ।
त्यो पनि बिहामा आउनु पाउँदा है, सबैजनालाई भेट भयो है। के अरे अर्को हाम्रो शक्ति बडीको,
शक्ति बडी,
शक्ति बडीको दाजु बाबा हो,
बाबा दाजु हो, काइँला बडा बाउको छोरा
दाजु तपाईँलाई छोरा भेट्नु पायो। अन्त आमा खुसी भएर।
यहाँदेखि चाहिँ यता चाहिँ मेम बस्ती भन्छ, यो सिमानादेखि उता चाहिँ मेम कमान।
ए कमान।
साह्रै हेरेको
बस्तीतिर आएपछि चाहिँ टाक बसेर स्न्याक्स हो या स्टार्टर खाँदैछ हामी हो। यहाँ चुला
भरे अब चुला त्यहाँ भर्खर केटीले मोलेको कालै त भइहाल्यो।
यहाँ बातमा
आमाले एकदम उयोसँग बात मार्नुहुँदैछ।
तपाईँको बहिनीलाई
एकदम ठिकै छ, एकदम। अब चेलीबेटी त्यो मात्रै छ, त्यो त बाउ खाल्न म मात्रै छु अब।
खुसी लाग्यो बाजे अन्त आज?
अति उत्तम।
खुसी
खुसी के
कति होइन, कति मरौ दुःखको कार्य मात्रै भेट्नु।
त्यही त
होइन, अब तपाईँले भन्नुभएको थियो अस्ति आउँदा सुखको कार्यमा पनि भेट्नुपर्छ भन्नुभएको थियो नि त।
त्यही सुख कार्य पनि भेट्नुपर्छ, कोही सुख कार्य आज सुख कार्य है।
त्यही त।
दिदीलाई त उहाँ भेटेको थियो गएको अरे, गाउँमा पनि बिहा छ अरे नि त तामसाङमा है।
हो,
भेट्नु पनि पाएन राम्रो, उहीँ बाटोमा भेट्यो।
मामा हिँडेर आउनु भएको?
म हिँडेर आएको।
हजुर मामा हिँडेर
म हिँड्छु,
कति पुग्नु
बाख्राको घाँस काट्छु।
90 भनेको होइन मामा तपाईँ?
80।
80।
80 years.
80 only.
Only है, ओन्ली है बाजे। हुन्छ।
हाम्रो मामा कुरा गरिबस्छ आमाले, आमा मामा जवानीमा हो
कस्तो हेन्सम अरे,
हेन्सम कुर्थ्यो अरे, मेकअपहरू गर्नु पनि दिँदैन थियो अरे मामाले हो। आमाले भनिबस्छ।
ट्युसन पढाउँथेँ नि त मैले।
ट्युसनहरू पढाउँथेँ अरे मामाले।
त्यहाँ गाउँमा चाहिँ मलाई ट्युसन पढाउँथेँ।
हाम्रो मिनामा यस्तो ट्यालेन्टेड छ हो, आउने बित्तिकै आगो पनि फुक्दिहाल्यो, अब जाडो भइरहेको छ एकदम। हामीले हल्का स्न्याक्सहरू
खाऊ तेन्जिङ, अनु खाऊ।
हुन्छ हुन्छ।
लु खाने है नल चाहिँ हामी त।
अब अनु आन्टीलाई उयो ल्याइदिनु नि चिया हो।
कति लाउनु भयो?
अघि आएको नि म।
खाना खानुभयो?
खाएँ। म त हुँदैन दुःख पारेको छु हो।
को आमा?
यिनीहरूलाई लिएर आएको कान्छा मामा हौ।
ए मामा।
नानीहरू लिएर आएको मात्रै हो म।
यता हाम्रो कान्छा मामा। रुन्दैछ क्या हौ आमा त? आमा रुन्दैछ क्या हौ? जानु न उता अगाडि। फुपू पर्छ हौ तपाईँहरू बहिनीको। खदा अघि लगाइदियो। कान्छी फुपू। मामा विकास मामा, तपाईँ र ठुलो मामा सेम सेम रहेछ त, अन्त चिन्दैन रहेछ त।
कता गयो?
होइन नि, मदेखि भाइ हो नि।
ए हजुर, ए त्यही त, त्यही त ट्विन्स जस्तै देख्दो रहेछ। म कन्फ्युज हुँदैछु त्यही भएर।
ए आमाले अघि नचिनेको।
आमाले चिनेन।
माइलाको पार्टनर, माइलाको पार्टनर चिनिरहेको।
हजुर।
सो हाम्रो भेनाले पनि यहाँ भेटनेरीमै काम गर्नुहुँदो रहेछ हो। अन्त यहाँ एकदम चिना पर्ची हुँदैछ भेटनेरी स्टाफहरू हो।
Veterinary staff.
क्यामै रहेछ नि त भेनाको घर चाहिँ, अन्त सबैलाई
सबै हो नि, हामी त त्यहाँ आउँछ पुरा
ए मेरोमा पनि आउनु अबदेखि प्रवेशलाई भन्नु, शेखर दादाकोमा जान्छु तल, शेखरकोमा लैजा त
चिन्नु हुँदो रहेछ।
ए तपाईँको नाम शेखर?
भन्नु। हजुर।
ए अन्त हामीलाई याद थिएन नि त।
प्रवेश मामाले मेरो भ्लग हेर्नुहुन्छ कि यहीँ तपाईँले भन्दा पनि हुन्छ, यहाँ हामी सबैजना चिनाजाना रहेछ भनेर है।
अँ ए ल, एकदम हाम्रो रिलेटिभ रहेछ होइन, सबैसँग अब एकदम भेटघाट भएर खुसी लाग्यो है।
हजुर
अब आउँदाखेरि चाहिँ सुकेमा चाहिँ मेरो घरमा पनि काइन्डली आउनु होला तपाईँहरू सबैजना।
हजुर,
अब हामी वर्षेकामा आउँछ होला, हाम्रो पढाएको
यता चाहिँ हाम्रो भदैनी ज्वाइँ।
ए
भदैनी ज्वाइँ। हाम्रो चाहिँ भेना, मेरो चाहिँ भेना
एकदमै खुसी लाग्यो साँच्चै नै आज चिनजान भएर।
त्यही त है,
फेरि त्यही माथि हाम्रो डिपार्टमेन्ट पऱ्यो एउटै, हजुर
हो त है। एउटै डिपार्टमेन्ट भेटनेरी है।
विशाललाई पनि म्यासेज छोडिदिइराख्नुहोस्।
भेटनेरी डिपार्टमेन्ट पऱ्यो, त्यहाँबाट चाहिँ एकदमै खुसी लागेको छ। अब योपालि चाहिँ मेरो सालीहरू सबैलाई म welcome गर्छु सुकेमा कुनै दिन आएको बेलामा चाहिँ।
Thank you. एकछिन लिनु त आन्टी।
छोरी होइन
सो यहाँनिर आज हामी मेम कमान आउँदा पनि है यहाँ दादाले पनि मलाई चिन्नु हुँदो रहेछ है,
एकदमै म चिन्छु, राम्रोसितले चिन्छु एकदम बहिनीलाई होइन। बहिनीको एकदम एउटा हेर्छु
भ्लगहरू पनि हेर्नु हुँदो रहेछ
यहाँ चाहिँ
एकदमै हेर्छु।
हो।
हाम्रो भाइले चाहिँ भ्लगहरू पनि हेर्दो रहेछ हो। यहाँ चाहिँ हाम्रो न्यू सब्सक्राइबर रहेछ।
न्यू होइन, पुरानै सब्सक्राइबर।
पुरानै हो बहिनीलाई म पुरा माया गर्छु नि,
Thank you, thank you दादा, यसरी हेरिदिनुहोस्, मेरो सेयर पनि गरिदिनुहोस्।
एकदम सेभ गरिदिन्छु नि।
हजुर thank you. मेमे आमाको दाजु, मेरो बोजूको दाजु, मेरो त
बाबाको क्या आमा? ए हो,
मेरो मामा, यता मेरो आमा, आमा जर्की पाएको थियो अरे आमा।
मेरो मामा बाजे, मेरो मामा बाजे।
इभेन्टमा गएको भनेको
किन हाम्रो आमा
आउनु ल दादा, आउनु एकछिन,
आउनुहोस्
हुन्छ मामा।
नबोल्नु नि भान्जीहरूलाई वादा
यसो माथि दार्जिलिङ आउँदा
आ बादा
बाजे नाति पनाति।
खै नाच्नु पर्ने।
आ मेरो नानीले हक गरेको।
मिलाइदिन्छ यहाँ दादाले।
मी फुपूलाई माया गर्दैछ यहाँ।
बुहारीलाई।
आमा रुन्छ होला है अहिले, मलाई पो आँखाभरि आँसु।
सानो के उयो गर्नु हुँदैन, हामीले मन ठुलो मन
नरुन नानी, नरुन
छोरी चेलीहरू हेर्ने मेरो पनि साह्रो उयो लाग्छ
नरुन हो,
साँच्चै नै। छोरीहरू हेर्ने
आमा पनि माया लाग्दो भएछ इमोसनल।
आँसु हारेर जानु हुँदैन नि त।
मेरो बहिनीले पनि मेरो च्यानल एकदम फलो गर्नुहुँदो रहेछ हो। यता हाम्रो के अरे मामाको छोरी रहेछ होइन। अब बिचरा मैले पनि चिनेको थिइनँ हो, बिचराले अघिदेखिको मलाई नोटिस गर्नुभएको रहेछ हो। खुसी लाग्यो। अब यसरी सब्सक्राइबहरू गरिदिनु, सेयर गरिदिनु मेरो च्यानल ल। के भन्छौ, खुसी लाग्यो?
खुसी लाग्यो है तपाईँलाई भेटेर चाहिँ है। अब उहाँको भ्लगलाई चाहिँ एकदम तपाईँले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सपोर्ट गर्नुहोस्।
Thank you, thank you ल। हो
अँ कता उतल होइन?
बाजे, बाजे पहिला यो आलुबारी फुलबारी अरे, योमा आलुहरू रोप्थ्यो अरे पहिला, कोपी। हजुर अहिले चाहिँ चियापत्ती त्यही।
पारीको जुम गरेर तान्नु नि।
ए यहाँ आमा यो गाउँहरू के के हो?
अँ अनि तुलसीको घरहरू यतै पर्छ।
ए
अन्त यो पारीको चाहिँ यो हाम्रो डल्लै माथिदेखिको तलसम्म नै हो घर।
योहरू डल्लै योहरू। ए
डल्लै हो माथि।
म चाहिँ खाना खानु आँटेको, यहाँ सबैजनाले खाइसक्नु आँटेछ। म चाहिँ अलिक ढिलो भएँ आमासँग त्यहाँ गफ गर्दा गर्दा हो। मिनामाले पनि खाएछ, खाइहाल्नु नि मिनामा, नानीलाई खुवाएको होला है तपाईँले।
खुवाइसक्यो
खाँदैछु। मिठो। सो अब हामी चाहिँ यहाँबाट जानु आँटेको हो। यहाँनिर हाम्रो मामा अन्त आमा चाहिँ एकदम एकदम मिठो गफ गर्दै थियो। अब हुँदैछ।
फेरि भेट्दै गरौँ
हजुर फेरि भेटौँ है। खुसी लाग्यो आज मामाको ड्रेस चाहिँ मलाई एकदम युनिक लाग्यो हो, दामी लाग्यो यो ड्रेस चाहिँ एकदमै राम्रो लाग्यो मामाको, मुखिया ड्रेस, मुखिया ड्रेस।
एकदम मजा लाग्यो।
हजुर।
भाइ यता आउन।
अब यहाँको है बिहाहरू सबै अटेन्ड गरेर चाहिँ हामी सबैजना घर फर्किँदैछौँ होइन। I hope तपाईँहरूलाई पनि आजको यो सानो भ्लग राम्रो लाग्यो होला है। एकदमै चिसो भयो बट राम्रो भयो, अनि अलिकति इमोसनल पनि भयो है। आमाको फ्यामिलीलाई भेटेर आमालाई माया गरेको देखेर मलाई चाहिँ मन दुखेको नि खासमा। सो I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला आजको मेरो सानो vlog. If you do then don't forget to
Like,
share
Share and subscribe.
share and subscribe.
Bye bye.
Bye everyone, see you in another video. Bye. Nirva say bye bye.
Bye भन्यो Nirma.
Bye bye.
Bye. हेर निर्वाणले त अर्काको गाडीहरू पनि लिएर आएछ मिनामै।